कक्षा 12 को नेपाली विषयमा रहेको मातृत्व शीर्षकको कथा नारीवादी साहित्यकार भागीरथी श्रेष्ठद्वारा लेखिएको हो। यस मातृत्व कथाले असल आमामा आफ्नो छोराछोरीप्रति हुने आमाको भाव बुझाउन खोजेको छ। कथामा मुख्य रूपमा चारजना पात्रहरू आएका छन्। ती हुन् आमा, अङ्कल, छोरा र छोरी। आमा अर्थात् ममता आफ्नो पतिलाई विमान दुर्घटनामा गुमाएकी एक विधवा नारी हुन् भने सुबोध चाहिँ उसको श्रीमानको साथी हुन्छ। ममताको एउटा छोरा र छोरी पनि हुन्छन्। आफ्नो श्रीमानको मृत्युपछि छोराछोरीकै सहारामा एक्लो जीवन बाँचिरहेकी ममतालाई उसकै श्रीमानको साथी सुबोधले एउटा सहारा बनेर ममताको जीवनमा प्रवेश गर्छ। आफ्नो पतिलाई गुमाइसकेकी ममताले मायाको न्यानोपन सुबोधको अँगालोमा महसुस गर्छिन्। कथाको सुरुवात ममताले सुबोधको प्रतीक्षा गरेको प्रसङ्गमा भएको छ। ममताको छोराले किन सुबोध अङ्कल दिनदिनै हाम्रो घर आउनुहुन्छ, उहाँले हामीलाई माया गर्नु हुँदैन भन्दै विभिन्न प्रश्न गर्छ। ममतासँग पनि केही जवाफ नभएर उसले आफ्नो छोरालाई हुन्छ छोरा, म सुबोध अङ्कललाई अब केही दिन नआउनुहोस् भनेर भन्छिन्। ममताले आफ्नो श्रीमान गुमाएपछि आफू र आफ्ना छोराछोरीलाई निकै असुरक्षित ठानेकी थिइन्। ममता आफू र आफ्ना छोराछोरीका लागि सुरक्षा चाहन्थिन्, माया गर्ने एक असल मान्छे चाहन्थिन्। उसलाई लाग्थ्यो जीवनमा एउटा कोही त माया गर्ने पुरुष चाहिन्छ, जुन माया शारीरिक भन्दा मानसिक रूपमा ज्यादा होस्। यसकै चाहना च्यापेर ममताले सुबोधसँगको सम्बन्धलाई अघि बढाएकी थिइन्। लोग्नेको न्यानो अँगालो नपाएको एक वर्षपछि सुबोधको न्यानो अँगालो पाउँदा ममतालाई रमाइलो लागिरहेको थियो। तर उनको मनमा मैले कुबाटोमा त टेकेको छैन, के मैले राम्रो गरेँ त, के निर्णय छिटो भएन आदि जस्ता विभिन्न विचारहरू ममताको मनमा आइरह्यो। सुबोध दिनै पछि त्यहाँ आइरहन्थ्यो। अग्लो, स्मार्ट, ख्यालठट्टा गर्ने सुबोधको बानी थियो। ममताको लोग्नेको पनि यस्तै बानी थियो। तर सुबोधको चुरोट खाने बानी ममतालाई मन परेको थिएन। ममताको सानो प्रस्तावमै सुबोधले आफ्नो चुरोट खाने बानी छाडेर देखाइदियो। सुबोधलाई पनि ममताले सेतो पहेँलो साडी लगाएको मन पर्दैन। ममताले पनि सुबोधको इच्छा अनुरूप नै कलेजी, बैजनी र प्याजी रङका साडी लगाउन थाल्छिन्। एक दिन ममताले सुबोधलाई खुब मनपर्ने सुजीको हलुवा बनाइदिन्छन्। सुबोधले हलुवा साह्रै मिठो रहेछ भन्दै अरू पनि खान इच्छा राख्दाखेरि ममताले अब बाँकी रहेको हलुवा मेरो छोराछोरीको खाजाको लागि राखेकी भन्छिन्। बच्चाहरूलाई अरू केही दिए हुन्छ नि भन्दै सुबोधले झर्किएर त्यही हलुवा खान माग्छ। आफ्नो पतिले आफ्नो छोराछोरीलाई पहिला राखेर अनि मात्र खाने कुरा ममताले त्यो समयमा सम्झिन पुग्छिन्। छोराछोरी स्कुलबाट आएर ममतालाई खाजा माग्न थाल्छन्। छोराछोरीको हल्लाले सुबोध झर्किँदै मलाई केटाकेटीले हल्ला गरेको मन पर्दैन, पैसा दिएर बाहिर खान जाऊ भन भनेर सुबोधले ममतालाई भन्छ। ममताले भान्सामा गएर केही न केही बनाइदिने सोच गर्दा गर्दै पनि अत्यन्तै कठिनाइका साथ छोराछोरीलाई पैसा दिएर बाहिर पठाइन्। यसरी जीवनका मोडहरूमा सुबोधसँग धेरै बहाना ममताले गर्नु पर्यो। हाँस्न मन नलाग्दा पनि हाँस्नु पर्यो, रुन मन नलाग्दा पनि रुनु पर्यो। एक दिन सुबोधले ममतासँग सिनेमा हेर्ने योजना बनाएको थियो। ममताको ठुलो छोराले हामी पनि जाने भनेर प्रस्ताव राख्छ। सुबोधले चर्को स्वरमा हुँदैन, तिमीहरू घरमै बस्नुपर्छ भनेर भन्छ। यो देखेर ममतालाई फेरि आफ्नो पतिको याद आउँछ, जसले आफ्ना छोराछोरीलाई आमाले भन्दा बढ्ता माया गर्थ्यो। एक दिन ममताको सानी छोरी बाहिर खेल्न भनेर निस्केकी रातिको 9 बज्दासम्म पनि घरमा फर्किन। त्यति बेला सुबोध घरमै थियो। ममताले रुँदै छोरी खोज्न सुबोधसँग अनुरोध गर्छिन्, तर सुबोधले वास्तै नगरेको शैलीमा पुलिसले भेटायो भने रेडियोबाट थाहा दिइहाल्छ नि, किन पसिनै पसिना भएर खोज्न जान्छौ भनेर सुबोधले भन्छ। सुबोधको यस्तो व्यवस्था र लापरवाही व्यवहार देखेर ममतालाई रिस उठ्छ, तर पनि आफ्नो रिसलाई सहेर ममता छोरीलाई खोज्न निस्कन्छिन्। ममताले धेरै ठाउँमा खोज्दा पनि आफ्नो छोरीको केही पत्तो लगाउन सक्दिनन्। उनी घर फर्कँदा सुबोध पलङमा पल्टिएर किताब पढिरहेको थियो। केही समयपछि थाहा हुन्छ ममताको छोरीलाई मोटरसाइकलले धक्का दिएको रहेछ। उनी आत्तिएर अस्पतालतिर जान खोज्दा पनि सुबोधले फेरि अर्को बहाना बनाएर मलाई पेट दुखिरहेको छ भनेर पलङमै सुतिरह्यो। ममताको छोरीको दाहिने हात भाँचिएको रहेछ। जब उनीहरू सबै हातलाई प्लास्टर गरेर घरतिर फर्किए तबसम्म पनि सुबोध पलङमै सुतिरहेको थियो। सुबोधको यतिसम्मको व्यवहार देखेर ममतालाई लाग्यो उसले एउटा भगवानलाई होइन एउटा राक्षसलाई माया गरिरहेकी थिइन्। ममताको मनमा सुबोधको लागि रिस बाहेक अरू केही थिएन। अब उनले सोचिन् उसको छोरी हराउँदा पनि सुबोधलाई चित्त दुखेन, अझ योभन्दा बढ्ता एक्सिडेन्ट भयो भन्दा पनि सुबोधले पेट दुखेको बहाना गर्यो। जुन विश्वास र आस्था लिएर सुबोधसँग ममताले सम्बन्ध गाँसेकी थिइन् त्यो कुनै कुरा सुबोधबाट नपाएपछि ममताले सुबोधसँग सम्बन्ध तोडेर आफ्नो छोराछोरीका लागि बाँच्ने निर्णय गर्छिन्। ममताले सुबोधसँगको सम्बन्ध तोड्दै गर्दा सुबोधले ममतालाई मार्ने धम्की दिन्छ। यता ममता भने सुबोधको सबै कुरालाई शान्त भावमा स्वीकार्छिन्। त्यो दिनदेखि सुबोध ममताको घरमा आउन छाड्छ। सुबोध आफ्नो घरमा नआउँदा अरू बेला ममतालाई नरमाइलो लाग्थ्यो, तर अहिले सुबोध नआउँदा ममतालाई शान्त भएर जीवन कटाएको जस्तो लाग्न थालेको छ। एक रात ममताले आफ्ना दुवै सन्तानलाई च्यापेर पलङमा सुत्न खोज्दा ममताको छोरा निन्द्रामै बरबराएकी सुनिन्, आमा आमा, सुबोध अङ्कल मलाई मन पर्दैन।
मन पर्दैन। सुतिरहेको छोराको गाला मुसार्दै ममताले भनिन्, अब सुबोध अङ्कल कहिले हाम्रो घर आउने छैन छोरा भन्दै ममता पनि सुत्न खोजिन्। यही अवस्थामा यो कथा अन्त्य भएको छ।